नहेम्याहको पुस्तक 5 अध्यायको 14 देखि 19 पद। त्यसबाहेक यहूदा देशमा म तिनीहरूको राज्यपाल नियुक्त भएको दिनदेखि, अर्थात् राजा अर्तक्षर्क्सेसको 20औं वर्षदेखि 32औं वर्षसम्म, यी 12 वर्षसम्म मैले र मेरा दाजुभाइहरूले राज्यपालले पाउनुपर्ने भोजन खाएका थिएनौँ। तर मभन्दा पहिलेका राज्यपालहरूले यस प्रजामाथि गह्रौँ भारीहरू लदाउँथे अनि 40 चाँदीको सेकेल बाहेक तिनीहरूबाट रोटी र दाखमद्य पनि लिन्थे। उनीहरूका नोकरहरूले पनि यस प्रजामाथि शासन गर्थे। तर मैले चाहिँ परमेश्वरको डरको कारणले यस्तो गरिनँ। यस पर्खाल बनाउने काममा पनि म लागिरहेँ अनि हामीले कुनै जमिन किनेनौँ अनि मेरा सबै सेवकहरू यस कामका निम्ति त्यहाँ भेला हुन्थे। अनि हाम्रो वरिपरिका अन्य जातिहरूको बीचबाट हामी कहाँ आएका मानिसहरू बाहेक मेरो टेबलमा 150 जना यहुदीहरू र शासकहरू पनि खान बस्थे। अनि दिनहुँ मेरा निम्ति तयार गरिन्थे एउटा गोरु र 6वटा छानिएका भेडाहरू, साथै पंक्षीहरू पनि तयार गरिन्थे। अनि 10-10 दिनसम्म सबै किसिमका दाखमद्य प्रशस्त हुने गरी दिइन्थे। यस्तो भए तापनि राज्यपालले पाउनुपर्ने भोजन मैले खाइनँ, किनभने यस प्रजामाथि दासत्वको गह्रौँ भारी थियो। हे मेरा परमेश्वर, मैले यस प्रजाका निम्ति जे गरेको छु त्यस सारा काम अनुसार मेरो भलाइका निम्ति मलाई सम्झनुहोस्। नहेम्याहको पुस्तक 6 अध्यायको 1 देखि 19 पद। अनि यस्तो भयो, जब सनबल्लत, तोब्याह र अरबी गेशेम साथै हाम्रा बाँकी शत्रुहरूले मैले त्यो पर्खाल बनाइसकेको र त्यसमा एउटै चिरा पनि बाँकी नरहेको सुने, यद्यपि त्यस बेलासम्म मैले मूल ढोकाहरूमा खापाहरू खडा गरेको थिइनँ। तब सनबल्लत र गेशेमले मलाई यसो भन्दै बोलाइ पठाए, आऊ र ओनोको मैदानमा गाउँहरूमा हामी आपसमा भेट गरौँ। तर तिनीहरूले मलाई हानि पुर्याउने विचार गरेका थिए। अनि मैले तिनीहरू कहाँ यसो भन्दै दूतहरू पठाएँ, म एउटा ठूलो काम गर्दैछु, यसैले म तल आउन सक्दिनँ। यस कामलाई छोडेर म तल तिमीहरू कहाँ आउँदा यो काम किन रोकियोस्? तैपनि तिनीहरूले मलाई यही प्रकारले 4 पल्ट बोलाइ पठाए अनि मैले तिनीहरूलाई यही प्रकारले नै जवाफ दिएँ। तब यही प्रकारले सनबल्लतले पाँचौं पल्ट म कहाँ आफ्नो नोकरलाई त्यसको हातमा एउटा खुला पत्रसित पठाए। त्यसमा यस्तो लेखिएको थियो, अन्य जातिहरूको बीचमा यो सुनिँदैछ र गेशेमले यो भन्दैछन्, तिमी र यहुदीहरूले विद्रोह गर्ने योजना रच्दैछौ रे। यही कारणले तिमीले त्यो पर्खाल बनाइरहेका छौ रे र यी वचनहरू अनुसार तिमी चाहिँ तिनीहरूको राजा हुने रहेछौ। अनि तिमीले आफ्नो विषयमा यसो भन्दै प्रचार गर्न यरूशलेममा भविष्यवक्ताहरूलाई पनि नियुक्त गरेका रहेछौ। अनि अब यी वचनहरू अनुसार राजालाई खबर दिइनेछ। यसकारण अब आऊ र हामी एकसाथ सल्लाह गरौँ। तब मैले यसो भन्दै तिनी कहाँ जवाफ पठाएँ, तिमीले भने जस्ता कुनै काम कुराहरू गरिएका छैनन्, तर यी कुराहरू तिमीले आफ्नै मनमा उब्जाउँदैछौ, किनकि यो काम पूरा गर्नलाई तिनीहरूका हातहरू कमजोर होउन् र यो काम नगरियोस् भन्दै तिनीहरू सबैले हामीलाई डर देखाउँदै थिए। यसकारण अब हे परमेश्वर, मेरा हातहरू बलियो तुल्याइदिनुहोस्। त्यसपछि म दलायाहका छोरा महेतबेलका नाति शमायाहको घरमा गएँ, जो थुनामा थिए। अनि तिनले भने, हामी परमेश्वरको भवनमा मन्दिरभित्र भेट गरौँ र मन्दिरका ढोकाहरू बन्द गरौँ, किनभने तिनीहरू तपाईँलाई मार्न आउँदैछन्। राति तिनीहरू तपाईँलाई मार्न आउनेछन्। अनि मैले भने, के म जस्तो मानिस भाग्छ र? अनि कुन चाहिँ मानिस होला जो म जस्तो भएर आफ्नो प्राण बचाउन मन्दिरभित्र जान्छ? म भित्र जाने छैन। अनि हेर, परमेश्वरले तिनलाई पठाउनु भएको होइन रहेछ, तर तिनले त्यो भविष्यवाणी मेरो विरोधमा भनेका रहेछन् भनी मैले चाल पाएँ, किनकि तोब्याह र सनबल्लतले तिनलाई भाडामा लिएका थिए। म डराउँ र त्यस्तै गरेर पाप गरौँ भन्ने हेतुले तिनलाई भाडामा लिइयो। तब तिनीहरूले मेरो बदनाम गर्ने कुरा पाउने थिए र मेरो निन्दा गर्ने थिए। हे मेरा परमेश्वर, तिनीहरूका कामहरू अनुसार तोब्याह र सनबल्लतलाई सम्झनुहोस्, साथै भविष्यवक्तिनी नोअद्या र बाँकी भविष्यवक्ताहरूलाई पनि सम्झनुहोस्, जसले मलाई डर त्रासमा पार्न चाहेका थिए। यसरी यो पर्खालको काम एलुल महिनाको 25औं दिनमा 52 दिनभित्र सिद्धियो। अनि यस्तो भयो, जब हाम्रा सबै शत्रुहरूले यो कुरा सुने र हाम्रो वरिपरिका सबै अन्य जातिहरूले यी सबै कुराहरू देखे, तब तिनीहरू आफ्नो दृष्टिमा धेरै तल खसे, किनभने यो काम हाम्रा परमेश्वरद्वारा पूरा भएको हो भनी तिनीहरूले थाहा पाए। यसबाहेक ती दिनहरूमा यहूदाका भारदारहरूले तोब्याहलाई धेरै पत्रहरू पठाउँथे र तोब्याहका पत्रहरू उनीहरू कहाँ आउँथे, किनभने यहूदाका धेरैजनाले त्यससित शपथ खाएका थिए, किनकि त्यो आरहका छोरा शकन्याहका जुवाइँ थियो अनि त्यसका छोरा यहोहानानले बेरेक्याहका छोरा मशुल्लामकी छोरीलाई विवाह गरेको थियो। साथै तिनीहरूले तोब्याहका असल कामहरू मेरो सामु सुनाउने पनि गर्थे र मेरा कुराहरू त्यसलाई सुनाउँथे अनि तोब्याहले मलाई भयभीत पार्न पत्रहरू पठाउने गर्थ्यो। नेहेम्याहको पुस्तक 7 अध्यायको 1 देखि 73 पद। अनि यस्तो भयो, जब पर्खाल बनाउने काम भइसक्यो र मैले ढोकाहरू खडा गरिसकेँ अनि द्वारपालहरू, गायकहरू र लेबीहरू नियुक्त गरिए, तब मैले मेरा भाइ हनानी र दरबारका शासक हनन्याहलाई यरूशलेमको कार्यभार सुम्पिदिएँ, किनभने तिनी विश्वासयोग्य मानिस थिए र अरू धेरैजनाले भन्दा बढी परमेश्वरको डर मान्थे। अनि मैले उनीहरूलाई भने, घाम तातो नभएसम्म यरूशलेमका मूल ढोकाहरू नखोलिउन् अनि तिनीहरू खडा हुँदा नै तिनीहरूले ढोकाहरू बन्द गरून् र आग्लाहरू लगाउन् अनि यरूशलेमका बासिन्दाहरूबाट पालेहरूलाई हरेक आआफ्नो पहरामा र हरेक आआफ्नो घरको सामु हुने गरी नियुक्त गर। अनि सहर चाहिँ फराकिलो र ठूलो थियो, तर त्यसमा मानिसहरू थोरै थिए र घरहरू बनाइएकै थिएनन्। अनि मेरा परमेश्वरले भारदारहरू, शासकहरू र मानिसहरू उनीहरूको वंशावली अनुसार गन्ती गरिउन् भनेर उनीहरूलाई भेला गर्ने कुरा मेरो मनमा हालिदिनुभयो। अनि मैले पहिले आउनेहरूका वंशावलीको पुस्तक भेटाएँ अनि मैले त्यसमा यस्तो लेखिएको पाएँ, त्यस प्रान्तका सन्तानहरू यिनीहरू हुन् जो कैदबाट निस्केर माथि आएका थिए, जो कैदमा लगिएकाहरूमध्येका थिए, जसलाई बाबेलका राजा नबूकदनेस्सरले कैद गरेर लगेका थिए अनि जो यरूशलेम र यहूदामा हरेक आआफ्नो सहरमा फर्केर आए। तिनीहरू जरुबाबेल, येशूआ, नेहेम्याह, अजर्याह, राम्याह, नहमानी, मोर्दकै, बेल्सान, मिस्पारेत, बिग्वै, नहुम र बानासित आए। इजरायल जातिका मानिसहरूको सङ्ख्या यति थियो। परोसका सन्तानहरू 2172, शपत्याका सन्तानहरू 372, आरहका सन्तानहरू 652, येशूआ र योआबका सन्तानहरूबाट पहत मोआबका सन्तानहरू 2818, एलामका सन्तानहरू 1254, जत्तुका सन्तानहरू 845, जक्कैका सन्तानहरू 760, बिन्नूईका सन्तानहरू 648, बेबैका सन्तानहरू 628, अजगादका सन्तानहरू 2322, अदोनिकामका सन्तानहरू 667, बिग्वैका सन्तानहरू 2067, आदिनका सन्तानहरू 655, हिजकियाबाट आतेरका सन्तानहरू 98, हासुमका सन्तानहरू 328, बेजैका सन्तानहरू 324, हारिपका सन्तानहरू 112, गिबोनका सन्तानहरू 95, बेतलेहेम र नतोपाका मानिसहरू 188, अनातोतका मानिसहरू 128, बेत अज्मावेतका मानिसहरू 42, किर्यत यारिम, कपिरा र बेरोतका मानिसहरू 743, रामा र गिबाका मानिसहरू 621, मिकमासका मानिसहरू 122, बेतएल र ऐका मानिसहरू 123, अर्को नबोका मानिसहरू 52, अर्को एलामका सन्तानहरू 1254, हारिमका सन्तानहरू 320, यरीहोका सन्तानहरू 345, लोद, हादिद र ओनोका सन्तानहरू 721, सनाआका सन्तानहरू 3930, पुजारीहरू येशूआको घरानाबाट यदायाहका सन्तानहरू 973, इम्मेरका सन्तानहरू 1052, पशहुरका सन्तानहरू 1247, हारिमका सन्तानहरू 1017, लेबीहरू येशूआका सन्तानहरू कदमिएलका र होद्वाका सन्तानहरू 74, गायकहरू आसाफका सन्तानहरू 148, द्वारपालहरू शल्लुमका सन्तानहरू, आतेरका सन्तानहरू, तल्मोनका सन्तानहरू, अक्कुबका सन्तानहरू, हतिताका सन्तानहरू, शोबैका सन्तानहरू जम्मा 138, नतिनिमहरू जिहाका सन्तानहरू, हसुपाका सन्तानहरू, तब्बाओतका सन्तानहरू, केरोसका सन्तानहरू, सिआका सन्तानहरू, पादोनका सन्तानहरू, लेबानाका सन्तानहरू, हगाबाका सन्तानहरू, शल्मैका सन्तानहरू, हानानका सन्तानहरू, गिद्देलका सन्तानहरू, गहरका सन्तानहरू, रेआयाहका सन्तानहरू, रेजिनका सन्तानहरू, नकोदका सन्तानहरू, गज्जामका सन्तानहरू, उज्जाका सन्तानहरू, पासेहका सन्तानहरू, बेसैका सन्तानहरू, मेहुनिमका सन्तानहरू, नेपुसिमका सन्तानहरू, बकबुकका सन्तानहरू, हकुपाका सन्तानहरू, हरहुरका सन्तानहरू, बज्लितका सन्तानहरू, महिदाका सन्तानहरू, हर्षाका सन्तानहरू, बर्कोसका सन्तानहरू, सिसराका सन्तानहरू, तेमहका सन्तानहरू, नजिहका सन्तानहरू, हतिपाका सन्तानहरू, सुलेमानका सेवकहरूका सन्तानहरू, सोतैका सन्तानहरू, सोपेरेतका सन्तानहरू, परिदाका सन्तानहरू, यालाका सन्तानहरू, दर्कोनका सन्तानहरू, गिद्देलका सन्तानहरू, शपत्याका सन्तानहरू, हत्तिलका सन्तानहरू, पोकेरेत जबाइमका सन्तानहरू, आमोनका सन्तानहरू, सबै नतिनिमहरू र सुलेमानका सेवकहरूका सन्तानहरू 392 थिए। अनि यिनीहरू चाहिँ ती हुन् जो तेलमेलह, तेलहर्षा, करूब, अद्दोन र इम्मेरबाट निस्केर माथि यरूशलेममा आएका थिए। तर तिनीहरूले आफ्ना पिता पुर्खाहरूको घराना र आफ्नो वंश, तिनीहरू इजरायलबाटका हुन् भन्ने कुरा देखाउन सकेनन्। दलायाका सन्तानहरू, तोबियाका सन्तानहरू, नकोदाका सन्तानहरू 642। अनि पुजारीहरूबाट हाबायाका सन्तानहरू, हक्कोजका सन्तानहरू, बर्जिलैका सन्तानहरू, जो बर्जिलैले गिलादी बर्जिलैका छोरीहरूबाट एउटी पत्नी ल्याए र उनीहरूको नाम अनुसार तिनको नाम राखियो। यिनीहरूले आफ्नो पञ्जीबाट ती मानिसहरूको बीचमा खोजे जो वंशावली अनुसार उल्लेख गरिएका थिए, तर ती भेटाएनन्। यसकारण उनीहरू अशुद्ध ठहरिए र पुजारी पदबाट हटाइए। अनि उरीम र तुम्मीमसित भएका पुजारी नउठुन्जेल तिनीहरूले परमपवित्र वस्तुहरूबाट खानु हुँदैन भनेर तिर्शाताले तिनीहरूलाई भने। सारा समुदाय जम्मा 42,360 थियो, उनीहरूका दासहरू र उनीहरूका दासीहरू बाहेक जो 7,337 थिए। अनि उनीहरूमध्ये 245 गायकहरू र गायिकाहरू थिए। उनीहरूका घोडाहरू 736, उनीहरूका खच्चरहरू 245, उनीहरूका ऊँटहरू 435, गधाहरू 6,720 थिए। अनि पिता पुर्खाहरूका कोही प्रधानहरूले त्यस कामका निम्ति दिए। तिर्शाताले भण्डारमा सुनका 1000 सिक्का, 50वटा बटुकाहरू र 500 त्यस पुजारीहरूका वस्त्रहरू दिए। अनि पिता पुर्खाहरूका कोही प्रधानहरूले त्यस कामको भण्डारमा सुनका 20,000 सिक्का र 2,200 चाँदीका मिना दिए। अनि बाँकी मानिसहरूले 20,000 सुनको सिक्का, 2,000 चाँदीका मिना र 67 पुजारीका वस्त्र दिए। यसरी पुजारीहरू, लेबीहरू, द्वारपालहरू, गायकहरू र मानिसहरूमध्ये कोही, साथै नतिनिमहरू र सारा इजरायल आआफ्ना सहरहरूमा बसे। अनि जब सातौं महिना आयो, तब इजरायलीहरू आआफ्ना सहरहरूमा बसे। पहिलो कोरिन्थीको पुस्तक 8 अध्यायको 1 देखि 13 पद। अब मूर्तिलाई बलिदान चढाइएका चीजहरूको विषयमा हामी जान्दछौँ। हामी सबैसँग ज्ञान छ। ज्ञानले घमण्डी तुल्याउँछ, तर प्रेमले उन्नति गराउँछ। अनि कसैले म केही जान्दछु भनी सोच्छ भने त्यसले जस्तो जान्नु पर्थ्यो त्यस्तो अझै पटक्कै जानेको छैन। तर कसैले परमेश्वरलाई प्रेम गर्छ भने ऊ उहाँद्वारा चिनिएको हुन्छ। यसकारण मूर्तिहरूलाई बलि चढाइएका चीजहरू खाने विषयमा हामी जान्दछौँ। संसारमा मूर्ति केही पनि होइन र एकैजना बाहेक अर्को कुनै परमेश्वर हुनुहुन्न। किनकि चाहे आकाशमा होस् चाहे पृथ्वीमा ईश्वर भनिनेहरू त छन् नै, जसरी धेरै ईश्वरहरू र धेरै प्रभुहरू छन्, तर हाम्रा निम्ति चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ, अर्थात् पिता, जसबाट सबै कुराहरू भएका छन् अनि हामी उहाँमा छौँ। अनि एकमात्र प्रभु हुनुहुन्छ, अर्थात् येशू ख्रीष्ट, जसद्वारा सबै कुराहरू भएका हुन् अनि हामी उहाँद्वारा नै हौँ। तरै पनि सबैमा त्यो ज्ञान हुँदैन, किनकि मूर्तिप्रति विवेक राखेको हुनाले कतिले यस घडीसम्म पनि यसलाई मूर्तिलाई चढाइएको चिज सम्झी खान्छन् र उनीहरूको विवेक कमजोर भएर अशुद्ध हुन्छ। तर खानेकुराले हामीलाई परमेश्वर कहाँ ग्रहण योग्य तुल्याउँदैन, किनकि खायौँ भने पनि हामी ठुला हुँदैनौँ, खाएनौँ भने पनि हामी साना हुँदैनौँ। तर होसियार हो, नत्र तिमीहरूको यो स्वतन्त्रता कमजोरहरूका निम्ति कहीँ ठेस लाग्ने कारण हुन जाला। किनकि कसैले तिमी ज्ञान भएको मानिसलाई मूर्तिको मन्दिरमा खाइरहेको देख्यौ भने के त्यस कमजोर मानिसको विवेकले मूर्तिहरूलाई बलि चढाइएका ती चीजहरू खानका निम्ति हौसला पाउने छैनन् र? अनि तिम्रो ज्ञानको कारणले के त्यो कमजोर भाइ जसका निम्ति ख्रीष्ट मर्नुभयो नष्ट होस्? तर जब तिमीहरूले भाइहरूको विरोधमा यसरी पाप गर्दछौ र उनीहरूको कमजोर विवेकमा चोट पार्दछौ, तब तिमीहरूले ख्रीष्टको विरोधमा पाप गर्दछौ। यसकारण खानेकुराले मेरो भाइलाई ठेस खुवाउँछ भने मेरो भाइलाई ठेस नदिउँ भनेर म कहिल्यै मासु खाने छैन। हितोपदेशको पुस्तक 21 अध्यायको 8 देखि 10 पद। दोषी मानिसको चाल टेढा हुन्छ, तर शुद्ध मानिसको काम सिधा हुन्छ। झगडालु स्वास्नीसँग ठूलो घरमा एकसाथ बस्नुभन्दा कौसीको एउटा कुनामा बस्नु उत्तम हो। दुष्टको मनले खराबीको चाहना गर्छ, त्यसको छिमेकीले त्यसको दृष्टिमा कहिल्यै कृपा पाउँदैन।